हेलो नमस्ते सम्पूर्ण साथीहरूमा, आज हामी नेपालको भूगोल सम्बन्धी प्रश्न पत्रहरू लिएर आइसकेका छौँ। प्रश्न नम्बर 1 रहेको छ हाम्रो, नेपालका 7 प्रदेशमा क्रमशः 8, 9, 10, 11, 12, 13 र 14 जिल्ला पर्दछन् भन्ने प्रदेश नम्बर अनुसार मिलाउँदा यसको क्रम दिएको मध्ये कुन हुन्छ? यसको क्रम दिएको मध्ये कुन हुन्छ भन्दाखेरि प्रश्न नम्बर 1 को अप्सन रहेको छ 7 2 6 4 1 5 3। त्यसैगरी प्रश्न नम्बर 1 को अप्सन बी रहेको छ 2 5 4 6 7 3 1। त्यसैगरी अप्सन सी रहेको छ तपाईलाई 2 7 6 4 5 3 1। यसको अप्सन डी रहेको छ 2 6 7 3 5 4 1। र यसको सही उत्तर के हुन्छ भन्दाखेरि यसको सही उत्तर अप्सन सी हुनेछ। यसको सही उत्तर तपाईलाई अप्सन सी रहेको छ, जसमा 2 नम्बर प्रदेश पहिला 2 नम्बर प्रदेशमा 8वटा जिल्ला, त्यसैगरी 7 नम्बर प्रदेशमा तपाईलाई 9वटा जिल्ला रहेका छन्। त्यसैगरी 6 नम्बर प्रदेशमा तपाईलाई 10वटा जिल्ला रहेका छन्। त्यसैगरी 4 नम्बर प्रदेशमा तपाईलाई 11वटा जिल्ला रहेका छन्। त्यसैगरी 5 नम्बर प्रदेशमा तपाईलाई 12वटा जिल्ला रहेका छन् र त्यसैगरी 3 नम्बर प्रदेशमा तपाईलाई 13वटा जिल्ला रहेका छन् र 1 नम्बर प्रदेशमा तपाईलाई 14वटा जिल्ला रहेका छन्। त्यसोअनुसार हाम्रो सी अप्सन सही रहेको छ। त्यसैगरी प्रश्न नम्बर दोस्रो रहेको छ, मेची नदीको उद्गम स्थल। मेची नदीको उद्गम स्थल कुन हो? मेची नदीको उद्गम स्थलको सन्दर्भमा कुरा गर्नुपर्दा मेची नदीको उद्गम स्थल तपाईलाई अप्सन ए रहेको छ तिब्बत, त्यसैगरी अप्सन बी रहेको छ लालीखर्ग, त्यसैगरी अप्सन सी रहेको छ तपाईलाई कञ्चनजङ्घा हिमाल र त्यसैगरी अप्सन सी रहेको छ तपाईलाई अप्सन डी टुम्लिङटार। यसको सही अप्सन कुन सही हुन्छ भन्दाखेरि यसको अप्सन बी जुन हाम्रो छ लालीखर्ग, यो अप्सन सही रहेको छ। यो तपाईलाई अप्सन बी हाम्रो सही रहेको छ लालीखर्ग। त्यसैगरी अर्को प्रश्न रहेको छ तेस्रो नम्बरको प्रश्न, तल दिएका भनाइहरू ठिक वा बेठिक हुन् छुट्याउनुहोस्। तल जुन हाम्रो यो अप्सनहरूमा जुन भनाइहरू दिएका छन् त्यो ठिक वा बेठिक छुट्याउन भन्दैछन्। अप्सन ए रहेको छ तपाईलाई मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्ला हुन्। अप्सन ए का के रहेछ भन्दाखेरि मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्ला हुन्। त्यसैगरी अप्सन बी रहेको छ मोरङ जिल्लामा सबैभन्दा धेरै स्थानीय तहहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 3 को अप्सन सी रहेको छ नेपालमा 2वटा जिल्लाहरू गाउँपालिका विहीन रहेका छन्। त्यसैगरी अप्सन डी रहेको छ नेपालमा 11वटा महानगरपालिकाहरू रहेका छन्। अब तपाईँ हेर्न सक्नुहुन्छ यसमा तपाईँहरू कुन सही हो भन्दाखेरि तपाईँले जुन ए को अप्सन छ के छ भन्दाखेरि मुस्ताङ र पूर्वी रुकुम, मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्ला हुन्। हो, यो नगरपालिका विहीन जिल्ला हो दुईवटा। त्यसैगरी अप्सन बी रहेको छ मोरङ जिल्लामा सबभन्दा धेरै स्थानीय तहहरू रहेका छन्। गलत। यसको जग्गा सही के हुन्छ भन्दाखेरि यसको सही उत्तर हो सर्लाही। सर्लाहीमा तपाईँलाई सबभन्दा बढी स्थानीय तहहरू रहेका छन्। त्यसैगरी अप्सन सी को रहेको छ नेपालमा दुईवटा जिल्लाहरू गाउँविहीन रहेका छन्। नेपालमा दुईवटा जिल्लाहरू गाउँपालिका विहीन जिल्लाहरू रहेका छन्। होइन, नेपालमा जम्मा 5वटा जिल्ला हो, सरी सही छ। नेपालमा दुईवटा जिल्लाहरू गाउँपालिका विहीन छन् छ, काठमाडौँ र भक्तपुर। तपाईँलाई दुईवटा जिल्ला जुन छ गाउँपालिका विहीन जिल्लाहरू रहेका छ, काठमाडौँ र भक्तपुर। त्यसैगरी नेपालमा 11वटा महानगरपालिकाहरू रहेका छन्। गलत, यो पनि गलत छ। तपाईँलाई ए को सही छ र सी को सही छ। त्यसैगरी डीमा यदि नेपालमा 11वटा महानगरपालिकाको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालमा जम्मा 6वटा महानगरपालिकाहरू रहेका छन् र 11वटा के छन् भन्दाखेरि उपमहानगरपालिकाहरू रहेका छन्। त्यसैगरी यसको सही उत्तर के भयो भन्दाखेरि ए र सी हाम्रो ठिक छ। ए र सी कुनमा ठिक छ? ए र सी हाम्रो अप्सन बीमा ठिक छ र बी र डी बेठिक छ। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ हाम्रो, दिएको मध्ये जुन क्वेसन दिएको छ, दिएको मध्ये एक वडा एक हेलिप्याड बनाउन, एक वडामा एक हेलिप्याड बनाउन प्रस्ताव गर्ने मुलुकको पहिलो स्थानीय तह कुन हो? प्रस्ताव गर्ने मुलुकको पहिलो स्थानीय तह कुन हो भन्दाखेरि अप्सन ए रहेको छ तपाईलाई मालिका गाउँपालिका, त्यसै गरी अप्सन बी रहेको छ तपाईलाई विनायक गाउँपालिका, त्यसै गरी अप्सन सी रहेको छ तपाईलाई सूर्यकुण्ड गाउँपालिका र अप्सन डी रहेको छ तपाईलाई जलजला गाउँपालिका। यसको सही उत्तर हुनेछ तपाईलाई भन्न सक्नुहुन्छ तपाईहरू कुन सही उत्तर रहेको छ? सही उत्तर रहेको छ तपाईलाई अप्सन ए मालिका गाउँपालिका। त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईलाई तल दिएको नेपालको जिल्लाहरूको तल जुन हाम्रो यो जिल्लाहरू दिएका छन् त्यसको के भन्दैछन् भन्दाखेरि तल दिएका नेपालका जिल्लाहरूको पूर्वदेखि पश्चिमसम्मको क्रम मिलाउनुहोस्। पूर्वदेखि पश्चिमसम्मको क्रम मिलाउनुहोस्। त्यसमा के हुन्छन् भन्दाखेरि पहिलो दिएको छ हामीले डोल्पा, दोस्रो दिएको छ बझाङ, तेस्रो हुम्ला र चौथो मुगु। यसलाई के भन्दैछ भन्दाखेरि यसलाई पूर्वदेखि पश्चिमसम्म क्रम मिलाउनुहोस्। यसको के उत्तर हुन्छन् भन्दाखेरि तपाईहरु हेर्न सक्नुहुनेछ। अप्सन ए रहेको छ क घ ग ख, त्यसै गरी अप्सन बी रहेको छ ख नम्बर, क नम्बर, घ नम्बर र ग नम्बर। यसको सही क्रममा मिलाउँदा यसको सही उत्तर के हुन्छ भन्दाखेरि तपाईलाई सबभन्दा पहिले के हुन्छ भन्दाखेरि पहिलो डोल्पा, त्यसपछि मुगु, डोल्पा मुगु र त्यसपछि के हुन्छन् भन्दाखेरि हुम्ला, जुन हाम्रो ग नम्बरमा रहेको छ त्यो हुन्छ हुम्ला। अनि अब हाम्रो के बाँकी रह्यो? को जुन हुम्ला कतिमा छ? गमा छ। त्यसै गरी अनि हाम्रो ख बझाङ। यसरी हाम्रो पूर्वदेखि पश्चिमसम्मको जिल्लाहरू फैलिएको छ। यसको सही उत्तर के हुन्छन् भन्दाखेरि तपाईलाई पहिलो के भयो? डोल्पा कति नम्बरमा छ? क। र मुगु कति नम्बरमा छ हाम्रो? घमा। त्यसै गरी हुम्ला कुरा गर्नुपर्दा ग र बझाङ कति छ? ख। र यस हिसाबले हाम्रो कुन सही उत्तर भयो? यस हिसाबले हाम्रो ए नम्बरको अप्सन सही उत्तर भएको छन्। त्यसै गरी अब प्रश्न अर्को रहेको छ हाम्रो नेपालमा एउटै नामले, नेपालमा तपाईलाई एउटै नामले, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी, एउटै नामले दुईतिर बग्ने नदी कुन हो? एउटै नामले दुईतिर बग्ने नदी हाम्रो अप्सन ए रहेको छ नारायणी, अप्सन बी रहेको छ राप्ती र त्यसै गरी अप्सन सी रहेको छ त्रिशुली र अप्सन डी रहेको छ गण्डकी। र यसको सही उत्तर के हुनेछन् भन्दाखेरि यसको सही उत्तर तपाईलाई राप्ती, जुन एउटै नामले दुईतिर बग्ने गर्दछन्। अप्सन बी हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, मरुभूमिमा किन वर्षा हुँदैन? मरुभूमिमा किन वर्षा हुँदैन? मरुभूमिमा के कारण वर्षा हुँदैन? यसको अप्सन रहेको छ वायुचाप कम भएर, त्यसै गरी अप्सन बी रहेको छ आर्द्रता कम भएर, अप्सन सी रहेको छ हाम्रो तीव्र वायु वेग भएर, त्यसै गरी अप्सन डी रहेको छ उच्च तापक्रम भएर। यसको कुन सही अप्सन हुन्छन् भन्दाखेरि यसको सही अप्सन तपाईलाई आर्द्रता कम भएर हुन्छ। यसको सही अप्सन हुनेछ तपाईलाई अप्सन बी, जुन के कारण मरुभूमिमा वर्षा हुँदैन तपाईलाई आर्द्रता कम भएर वर्षा हुँदैन। त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईलाई, प्रश्न नम्बर 8 रहेको छ, नेपालमा हिमाललाई, नेपालमा कुन हिमाललाई, नेपालमा कुन हिमाललाई आधार मानी, नेपालको कुन हिमाललाई आधार मानी प्रमाणिक समय, नेपाललाई कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ? समय के गरिएको छ? निर्धारण गरिएको छ। त अप्सन हाम्रो ए रहेको छ गौरीशङ्कर हिमाल, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो मानासलु हिमाल र अप्सन सी रहेको छ हाम्रो माछापुच्छ्रे हिमाल र अप्सन डी रहेको छ हाम्रो जुगल हिमाल। यसको सही उत्तर के हुन्छन् भन्दाखेरि यसको सही उत्तर तपाईलाई अप्सन ए रहेको छ, गौरीशङ्कर हिमाललाई आधार मानेर के गरिएको छ? समयलाई निर्धारण गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईलाई, प्रश्न नम्बर 9 रहेको छ, नेपालमा पहिलो राष्ट्र निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्र निकुञ्ज, नेपालको पहिलो राष्ट्र निकुञ्ज कुन हो भन्दाखेरि अप्सन ए रहेको छ हाम्रो मकालु वरुण राष्ट्र निकुञ्ज। त्यसै गरी अप्सन बी रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। त्यसै गरी अप्सन सी के रहेको छ? शिवपुरी नागार्जुन राष्ट्र निकुञ्ज। त्यसै गरी अप्सन सी रहेको डी रहेको छ हाम्रो रारा राष्ट्र निकुञ्ज। यसको के अप्सन सही हुन्छन् भन्दाखेरि यसको कुन अप्सन सही हुन्छन् भने सबभन्दा पहिलो राष्ट्र निकुञ्ज हाम्रो चितवन राष्ट्र निकुञ्ज सबभन्दा पहिला घोषणा भएको थियो चितवन राष्ट्र निकुञ्ज। यो चितवन राष्ट्र निकुञ्ज तपाईको सही उत्तर रहेको छ। र यसको यदि स्थापनाको या घोषणाको कुरा गर्नुपर्दा यो विक्रम सम्वत तपाईलाई चितवन राष्ट्र निकुञ्ज तपाईलाई विक्रम सम्वत तपाईलाई 2030 सालमा स्थापना वा घोषणा भएको भन्न सक्नुहुन्छ तपाईहरू। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ, दैलेख जुन छ दैलेख डाँसका लागि के का लागि, यसमा हामी यो भन्न सक्छौँ दैलेख के का लागि प्रसिद्ध छ? दैलेख के का लागि प्रसिद्ध छन् भन्दाखेरि सब अप्सन ए रहेको छ हाम्रो खुकुरी, अप्सन बी रहेको छ करुवा, त्यसै गरी अप्सन सी रहेको छ साबर र अप्सन डी रहेको छ अदुवा। यसको सही उत्तर हुनेछ साबर, जुन अप्सन सी सही रहेको छ। यसको सही उत्तर हुनेछ तपाईलाई अप्सन सी साबर। साबरका लागि दैलेख प्रसिद्ध छ। त्यसै गरी 11 नम्बरको प्रश्न रहेको छ हाम्रो नेपालको पूर्व पश्चिम औसत लम्बाइ, नेपालको पूर्व पश्चिम औसत लम्बाइको कुरा गर्नुपर्दा कति रहेको छ भन्दाखेरि यसको अप्सन रहेको छ तपाईलाई ए को अप्सन रहेको छ 860 किलोमिटर, त्यसै गरी अप्सन बी रहेको छ तपाईलाई 885 किलोमिटर, त्यसै गरी अप्सन सी रहेको छ 985 किलोमिटर र अप्सन डी रहेको छ तपाईलाई 995 किलोमिटर। त यसको सही उत्तर हुनेछ तपाईलाई बी को अप्सन 885 किलोमिटर। पूर्व पश्चिम औसत लम्बाइ कुरा गर्नुपर्दा नेपालको 885 किलोमिटर रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ, निम्नलिखित हिमालहरूबारे विचार गर्नुहोस्। र एक नम्बरमा के छन् भन्दाखेरि तपाईलाई कञ्चनजङ्घा रहेको छ, त्यसै गरी दुईमा लोहत्से र तिनमा कुन रहेको छ? मकालु रहेको छ। तिनमा तपाईलाई मकालु रहेको छ र चारमा अन्नपूर्ण रहेका छन्। त्यसै गरी पाँचमा मनासलु रहेका छन् र छौमा धौलागिरी रहेका छन्। यसलाई के भन्छन् भन्दाखेरि हिमालहरूको अवस्थितिका आधारमा पूर्वदेखि पश्चिमसम्म क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो? यसलाई क्रममा राख्दा कुन सही हो? यसको सबै जुन यो छवटा हिमालहरू दिएका छन् यसलाई क्रममा राख्दा कुन सही हो? यसको अप्सन रहेको छ तपाईलाई। यसको सही उत्तर के हुन्छ भन्दाखेरि यसको सही उत्तर हुन्छ एक नम्बरमा तपाईलाई एक नम्बरमा कञ्चनजङ्घा, त्यसपछि यस कञ्चनजङ्घा पछि कुन छन् भन्दाखेरि मकालु जुन 3 नम्बर भयो र 2 त्यसपछि लोहत्से तपाईलाई 2 नम्बर भयो, त्यसपछि मानासलु तपाईलाई 5 नम्बर भयो र त्यसपछि तपाईलाई अन्नपूर्ण, जुन अन्नपूर्ण तपाईलाई 4 नम्बरमा छ र त्यसपछि धौलागिरी तपाईलाई कति नम्बरमा छ? 6 नम्बरमा। त हाम्रो सही क्रम के भयो भन्दाखेरि हाम्रो सही क्रम 1 3 2 5 4 र 6। हाम्रो सही क्रम भयो 1 3 2। यसमा कुन अप्सन हाम्रो सही हुनेछ भन्दाखेरि यसमा हाम्रो सी नम्बरको अप्सन सही हुनेछ, 1 3 2 5 4 6। यसमा हाम्रो सी नम्बरको अप्सन सही रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ तपाईलाई, हाल नेपालमा संरक्षित क्षेत्रको सङ्ख्या कति रहेको छ? हाल नेपालमा संरक्षित क्षेत्रको सङ्ख्या, यसमा के सोधेछन्? संरक्षित क्षेत्रको सङ्ख्या कति रहेको छ? नेपालमा हाल संरक्षित क्षेत्रको सङ्ख्या कुरा गर्नुपर्दा कति रहेको छ? अप्सन एमा छ 5वटा, त्यसैगरी अप्सन बीमा छ 6वटा र अप्सन सीमा 7वटा, त्यसैगरी अप्सन डीमा 8वटा। यसको सही उत्तर हुनेछ हाम्रो अप्सन सी, जम्मा कतिवटा रहेको छ? 7वटा रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा क्रमशः यसमा छ, नेपालमा कुन ठाउँमा तामा, फलाम र कोइला पाइन्छ? यसलाई के गर्नु पर्यो? हामीलाई क्रमशःमा उत्तर दिनु पर्यो। यसमा सबभन्दा पहिलेको अप्सन रहेको छ कुलेखानी, कालीगण्डकी, फुलचोकी र चितवन। त्यसैगरी अप्सन बी रहेको छ तपाईलाई कुलेखानी, कालीगण्डकी, प्युठान, पाल्पा र अप्सन सी हेर्न सक्नुहुन्छ चोभार, कालीगण्डकी, सल्यान र प्युठान। त्यसैगरी अप्सन डी रहेको छ फुलचोकी, कालीगण्डकी, सल्यान र पाल्पा। पाल्पा हुन्छ त्यसलाई, पाल्पा। यसको सही उत्तर के हुन्छ भन्दाखेरि तपाईलाई यसको सही उत्तर अप्सन ए रहेको छ, जुन सबभन्दा पहिले तामा सबभन्दा बढी कहाँ पाइन्छन् भन्दाखेरि कुलेखानीमा पाइन्छ। कुलेखानी, कालीगण्डकी, फुलचोकी र चितवन। 14 को हाम्रो सही अप्सन रहेको छ ए अप्सन सही रहेको छ, कुलेखानी, कालीगण्डकी, फुलचोकी र चितवन। यसको क्रमशः सही एन्सर हो 14 को ए नम्बर। त्यसैगरी 15 नम्बरको रहेको छ क्वेसन हाम्रो के रहेछन् भन्दाखेरि नेपाल भन्दा चीन कति गुणा ठुलो रहेको छ? नेपाल भन्दा चीन कति गुणा ठुलो रहेको छ भन्दाखेरि अप्सन ए रहेको छ 60 गुणा, अप्सन बी रहेको छ तपाईलाई 65 गुणा, अप्सन सी रहेको छ 70 गुणा र अप्सन डी रहेको छ 75 गुणा। यसको सही उत्तर रहेको छ हाम्रो अप्सन बी, जस चीन हाम्रो नेपाल भन्दा 65 गुणा ठुलो रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ, प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ, प्रसिद्ध तीर्थस्थल कुन? मुक्तिनाथ कति उचाइमा अवस्थित रहेको छ? कति उचाइमा अवस्थित रहेको छ भन्दाखेरि अप्सन ए रहेको छ हाम्रो 4500 मिटर। त्यसैगरी अप्सन बी को रहेको छ कति? 3750 मिटर, 3750 मिटर। त्यसैगरी अप्सन सी रहेको छ तपाईलाई 3500 मिटर र अप्सन डी रहेको छ 5000 मिटर। त्यसको सही उत्तर के हुन्छ भन्दाखेरि 3750 मिटर। त्यसको सही उत्तर हो 3750 मिटर, यानि अप्सन बी हाम्रो सही रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा सबभन्दा ठुलो नदी, नेपालको सबभन्दा ठुलो नदी कुन हो? नेपालको सबभन्दा ठुलो नदीको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालको सबभन्दा ठुलो नदी तपाईलाई सर्वप्रथम अप्सन ए रहेको छ सप्तकोशी, अप्सन बी रहेको छ नारायणी र अप्सन सी रहेको छ महाकाली र अप्सन डी रहेको छ हाम्रो सेती। अप्सन सी रहेको छ सेती। यसको सही अप्सन हुनेछ के? सबभन्दा ठुलो नदी हाम्रो सप्तकोशी नदी हो, त अप्सन हाम्रो ए सही रहेको छ। त्यसैगरी अर्को क्वेसन रहेको छ तपाईलाई, नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति किलोमिटर रहेको छ? नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ भन्दाखेरि अप्सन ए रहेको छ हाम्रो 145 किलोमिटर र अप्सन बी रहेको छ हाम्रो 193 किलोमिटर र अप्सन सी रहेको छ 205 किलोमिटर। त्यसैगरी अप्सन डी रहेको छ हाम्रो 241 किलोमिटर। नेपालको उत्तर दक्षिण यदि सरदर चौडाइको कुरा गर्नुपर्दा नेपालको उत्तर दक्षिण सरदर चौडाइ यानि तपाईले के भन्न खोजेको हो, औसतमा सरदरको औसतको हिसाबले नेपालको चौडाइ कति रहेको छ भन्दाखेरि नेपालको सरदर औसत चौडाइमा 193 रहेको छ। र यसमा यदि तपाईहरू अधिकतमको कुरा गर्नुहुन्छ भने नेपालको अधिकतम तपाईलाई 241 रहेको छ र न्यूनतमको कुरा गर्नुपर्दा नेपालको न्यूनतम चौडाइ 145 किलोमिटर रहेको छ। त्यसैगरी अर्को रहेको छ हाम्रो लोक्ता, लोक्ताको जिल्ला र झोलङ्गे पुलको जिल्ला, लोक्ताको जिल्ला र झोलङ्गे पुलको जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? कुन जिल्लालाई चिनिन्छन् भन्दाखेरि अप्सन ए रहेको छ हाम्रो पर्वत, त्यसै गरी अप्सन बी रहेको छ म्याग्दी र अप्सन सी रहेको छ मुस्ताङ र अप्सन डी रहेको छ तपाईँलाई बागलुङ। यसको सही उत्तर के हुन्छन् भन्दाखेरि लोक्ताको जिल्ला र झोलङ्गे पुलको जिल्ला कुन जिल्लालाई बुझिन्छन् भन्दाखेरि यो बागलुङ जिल्लालाई बुझिन्छ र अप्सन हाम्रो डी सही रहेको छ। र हस्त।